उपस्थित सम्पूर्णमा मेरो साहित्यिक नमन। यो मेरो अहोभाग्य हो आदरणीय व्यक्तित्व अग्रज कविहरूको सामु यसरी कविता वाचन गर्न पाउनु। म सर्वप्रथम आयोजक परिवारप्रति हृदयदेखि नै आभारी छु यो मौकाको लागि। हस्, म कवितातिर लाग्छु। मैले सुनाउने कविताको नाम हो हजुरआमा र देश। मेरो कविता यसरी सुरु हुन्छ। अचेल हजुरआमा र देश मलाई उस्तै उस्तै लाग्छ। अचेल हजुरआमा र देश मलाई उस्तै उस्तै लाग्छ। हजुरआमाको नजर धुमिल भए जस्तै देश साँच्चै धुमिल हुँदै गइरहेको देख्छु। हजुरआमाको मुजा परेको मुहार झैँ युवाहरूको सङ्ख्या देशमा खुम्चिँदै गइरहेको देख्छु। हजुरआमाको श्याम श्वेत कपाल झैँ अचेल युवाहरूले रङ्गीन सपना देख्नै छोडेको देख्छु। यी गर्दा पनि हजुरआमाको थोते दाँतमा देखिने ग्यापभन्दा पनि सीमित ठाउँमा आफ्नै मान्छेलाई खाली ठाउँ भर्नकै तछाड मछाड देख्छु। अचेल हजुरआमा र देश मलाई उस्तै उस्तै लाग्छ। हजुरआमाको कुप्रो परेको ढाड झैँ देशको प्रणाली खस्किँदै गइरहेको र कुप्रिएको देख्छु। हो, हजुरआमाले अब जातो चलाउन सक्दिनन्। हो, हजुरआमाले अब जातो चलाउन सक्दिनन्, जसरी नेताले सही ढङ्गले देश चलाउन सकेनन्। हजुरआमाले अब ढकिया बुन्न सक्दिनन्। हजुरआमाले श्रवण शक्ति गुमाएर अब सुन्न सक्दिनन्। तर नेताहरू श्रवण शक्ति गुमाए झैँ जनताको कुरा सुनेको नसुने गर्छन्। जवानीमा सखिया नाच्दै लहङ्गा फरफराएकी मेरी हजुरआमा, जवानीमा लहङ्गा सखिया नाच्दै लहङ्गा फरफराएकी मेरी हजुरआमा अब बिर्सिसकिन् लहङ्गा फरफराउन, देशले झन्डा फरफराउन बिर्से जस्तो। गुन्जिन छाडे अब त देशमा पहिले जस्तो देशभक्ति गीत, सधैँ सजना मैना ढमार संस्कृति हो हमार भन्ने मेरी हजुरआमा, सधैँ सजना मैना ढमार संस्कृति हो हमार भन्ने मेरी हजुरआमा प्रश्न गर्छिन्, अब गीत पो गाउँ म कोसँग? म कहिलेकाहीँ सोच्ने गर्छु, म कहिलेकाहीँ सोच्ने गर्छु, देश हजुरआमाको चर्किएको पैताला झैँ भएपछि खै कसरी पो गति लिन्छ देशले? र छाला कम हड्डी ज्यादा भएको मेरी हजुरआमाको खोक्रो शरीर जस्तै गिज्याइरहेछ देशलाई यतिखेर एक आत्मविहीन भुख्याचाले झैँ, एक आत्मविहीन भुख्याचाले झैँ। धन्यवाद।